नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल जब मन्त्री बने धेरैलाई लाग्यो अब उनले राम्रा कामहरू गर्छन्। अझ जुन जेनजीले आन्दोलनको जगमा उनलाई मन्त्री बनाए उनीहरूले त आफ्ना मागलाई अर्यालले गृहमन्त्री बनेपछि थपक्क पुरा गर्छन् भन्ने ठानेका थिए। तर अर्याल यस्ता गृहमन्त्री बने जसले अहिलेसम्म जेनजीको माग अनुसार काम गर्न नसकेको आरोप लागेको छ। खासमा जेनजीहरू आफ्नो आन्दोलनमा दमन गरेको अनि निर्दोष युवाहरू मारेको भन्दै तत्कालीन सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक थुन्न चाहन्थे। भ्रष्टाचार र व्यथिति अन्त्यको माग राखेर भदौ 23 गते सडक उत्रिँदा गोली हानी कलिला विद्यार्थी मारेको भन्दै जेनजीले ओली र लेखक पक्राउ परुन् भन्ने चाहेका थिए। तर गृहमन्त्री अर्यालले उनीहरूको त्यो चाहना पूरा गर्न सकेका छैनन्। यति मात्र होइन, व्यथिति र भ्रष्टाचार नियन्त्रणका लागि उच्चस्तरीय आयोग गठन गरेर छानबिन गर्नुपर्ने आवाज पनि जेनजीले उठाएका थिए। तर त्यो माग पूरा गर्न पनि गृहमन्त्रीले चासो देखाएका छैनन्, जसले यतिबेला गृहमन्त्री जेनजीको टार्गेटमा छन्। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले त फेसबुकबाटै गृहमन्त्रीमाथि लगातार निशाना साधिरहेका छन्। वर्तमान सरकारको ताला चाबी घुमाइरहेका गुरुङले गृहमन्त्री लखेट्दै छन् भन्ने हल्ला चलेको निकै भयो। यस्तोमा उनलाई अब पदबाट गलत्याइन्छ भन्ने चर्चा छ। यता भदौ 23 गतेको घटनामा भन्दा भदौ 24 को घटनामा छानबिन आयोग केन्द्रित भएको आरोप छ, जसले जेनजीलाई झनै चिड्याएको छ। आखिर के छ त यो आरोपको वास्तविकता अनि के भइरहेको छ देशमा अहिले? हेरौँ यो रिपोर्ट।
जेनजीको टार्गेटमा आन्दोलनको जगमा बनेको सरकारका गृहमन्त्री। भ्रष्टाचारी र युवामाथि गोली बर्साउनेलाई पक्राउ नगर्दा आक्रोशित। भदौ 23 भन्दा भोलिपल्टको 24 गते मात्र निशाना बनाएको आरोप। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको रापताप अझै सकिएको छैन, न त तत्काल सकिने लक्षण नै देखिएको छ। छोटो समयमै सत्ता पलट गराउन सफल जेनजी विद्रोहको दुई मूल ध्येय थिए, व्यथिति र भ्रष्टाचारको अन्त्य। तर पहिलो दिनको जेनजीको प्रदर्शनमा सत्ताको मातमा लट्ठिएको तत्कालीन ओली सरकारले गोली बर्साउँदा 21 कलिला युवा मारिए। यही कारणले भोलिपल्ट जेनजी प्रदर्शनकारी उग्र भए। भदौ 24 गते उनीहरूको प्रदर्शन यति उग्र थियो कि सिंहदरबारदेखि संसद भवन, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत, प्रहरी चौकी केही बाँकी नराखी आगजनी र तोडफोड भयो। यो जेनजी प्रदर्शनकारीबाटै भएको हो वा अरू कोही थपिएर भयो, त्यसको छानबिन भइरहेको छ। जे होस्, जेनजी आन्दोलनले परिवर्तनको आँधी ल्याएको छ। निर्वाचित प्रतिनिधि सभा विघटित छ अनि मुलुक जेनजीको आन्दोलनपछि नयाँ राजनीतिक कोर्समा पुगेको छ। निर्दलीय व्यक्तिहरूको नेतृत्वमा अन्तरिम सरकार बनेको छ, जसले फागुन 21 गते मिति तोकेरै प्रतिनिधि सभा निर्वाचन गराउने घोषणा गरेर त्यसको तयारी थालेको छ। तर यही बेला जेनजी आन्दोलनकै जगमा बनेका सरकार र मन्त्रीहरू चाहिँ 2 महिना नहुँदै उनै जेनजीहरूको टार्गेटमा पर्न थालेका छन्। प्रधानमन्त्रीको शपथ लिएको भोलिपल्टै सुशीला कार्कीलाई गलत्याएर निकाल्ने भन्दै जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले धम्की दिएका थिए। त्यसपछि पनि पटक पटक अन्य मन्त्रीहरू उनीहरूको टार्गेटमा परेका छन्। पछिल्लो समय खेलकुद मन्त्री बब्लु गुप्ता, स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मादेखि शिक्षा मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल, अर्थमन्त्री रामेश्वर खनाल, कृषि मन्त्री मदन प्रसाद परियार, कानुन मन्त्री अनिल कुमार गुप्ता हुन् वा ऊर्जा मन्त्री कुलमान घिसिङ सबै कुनै न कुनै जेनजी टिमको टार्गेटमा पर्दै आएका छन्। मंगलबार मात्रै जेनजी मुभमेन्टले ऊर्जा मन्त्री कुलमान घिसिङलाई बर्खास्त गर्न माग्ने गर्यो। कुलमान समेतको संलग्नतामा भारतको कम्पनी पीटीसी इन्डियासँग 43 करोड रुपैयाँ नोक्सान हुने गरी विद्युत खरिद बिक्री सम्झौता गरेको भन्दै जेनजी मुभमेन्टले बर्खास्तीको माग गरेको हो। जेनजी मुभमेन्टले राष्ट्रघाती सम्झौतामा संलग्नहरूलाई जेल हाल्न र राज्यको सम्पत्ति फिर्ता गराउन कानुनी प्रक्रिया तुरन्त थाल्न समेत माग गरेको छ। तर अहिलेका मन्त्रीमा सबैभन्दा बढी टार्गेटमा चाहिँ गृहमन्त्री ओमप्रकाश अर्याल परेका छन्। प्रधानमन्त्री कार्कीले सरकारको नेतृत्व नगर्दै नयाँ सरकारमा अर्याललाई ल्याउन निकै जोडबल भएको थियो। तर अहिले समय यस्तो आइदियो कि जेनजीले नै रुचाएर गृहमन्त्री बनाइएका ओमप्रकाश अर्याल अहिले जेनजी समूहबाटै आलोचित हुन थालेका छन्, जसका कारण अब उनलाई पदबाट गलत्याउने सम्मको तयारी भएको स्रोत बताउँछ र यही कुराले अहिले अर्याल तनावमा परेका छन्।
पहिलाका मन्त्रीहरूको के ढङ्ग थियो, अहिलेका मन्त्रीहरूको के ढङ्ग छ। मन्त्री ठिक भइसकेपछि हामी मातहतको संयन्त्रले कसरी रेस्पोन्स गरिरहेछ अहिले, यो कुराको पनि उचित मूल्याङ्कन गरिदिनु होला। यसलाई बरु चाहिँ यहाँहरूले थप चाहिँ बढावा दिनु होला, यसको पनि जगेर्ना गरिदिनु होला। हामीमा केही राम्रा गुणहरू, सद्गुणहरू अहिले देख्नु भएको छ भने हो यस्तो हुनु पर्यो, रोल मोडेल सरकार यस्तो हो अथवा यो भूमिका चाहिँ उचित छ, यसलाई चाहिँ बढावा दिउँ भनेर भनिदिनु पनि पर्यो। किन भन्दा कतिपय विद्रोहको चाहिँ कारण, अन्तर्निहित कारण चाहिँ सुशासन थिएन। यो पछिल्लो जेनजी पुस्ताले गरेको आन्दोलनको यसको चाहिँ मूल कारण भनेकै सुशासन नहुनु, कुशासन हुनु हो। कुशासन कसले गरेको थियो भन्ने कुरा यहाँहरूलाई पनि थाहा नै छ। कतिपय हिसाबले प्रत्यक्ष अप्रत्यक्ष हामी कसैले त्यसमा केही थियो भने पनि अब त्यसलाई हामीले करेक्सन गर्नुपर्ने अवस्था छ। किन भन्दा सुशासन दिन सकेन भने द्वन्द्व दोहोरिन पनि सक्छ भन्ने एउटा ठुलो म्यासेज अहिले दिएको छ र त्यो धेरै भयावह हुन्छ र त्यो भयावह खालि एउटा सत्ता परिवर्तनको, सत्ता प्लटको मात्रै अवस्था होइन कि राष्ट्रिय सुरक्षा सङ्कटै निम्तिन सक्छ भन्ने तहको चाहिँ विद्रोहको कुराहरू अहिले हामीले देख्यौँ त्यो। त्यस कारणले यी कुराहरूलाई हामीले मनन गर्नुपर्छ भन्ने लाग्छ।
नयाँ सरकारले मन्त्रीमण्डल गठन गर्दा गृह मन्त्रालयको जिम्मेवारी दिएपछि मन्त्री परिषदमा ओमप्रकाश अर्याल प्रधानमन्त्रीका लागि सबैभन्दा विश्वासपात्र रहेको देखिन्छ। तर बाहिर भने गृहमन्त्री अर्यालमाथि पछिल्ला दिनमा दबावहरू बढ्न थालेका छन्। जेनजी प्रतिनिधिहरूले समेत गृहमन्त्री अर्यालको काम गर्ने कार्यशैलीप्रति प्रश्न उठाउन थालेका छन्। विशेष गरी जेनजी आन्दोलनमा दमन गर्ने कोही पात्र पक्राउ नपर्दा जेनजीहरू गृहमन्त्री अर्यालप्रति आक्रोशित समेत हुन थालेका छन्। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले देशैभरिबाट भ्रष्टाचारीलाई कारवाही गर र युवाहरूको हत्या गर्नेलाई कारवाही गर लगायतका आवाज उठेको, तर गृहमन्त्रीले भने जेनजीलाई कारवाही गर भन्ने सुनेको त होइन भन्दै सामाजिक सञ्जालबाट रिस पोख्दै गृहमन्त्रीको कार्यशैलीमाथि पटक पटक प्रश्न उठाएका छन्। जेनजी आन्दोलनमा अगुवाको भूमिका खेलेका सुदन गुरुङले आजकल निरन्तर गृहमन्त्री विरुद्ध लेख्ने र अभिव्यक्ति दिने गरेका छन्। जेनजी युवाहरूको आन्दोलनका क्रममा उठेको भ्रष्टाचार र सुशासनको मुद्दामा सरकारले काम गर्न नखोजेको भन्दै गुरुङ अर्यालमाथि खनिएका छन्। उनले आन्दोलनका क्रममा युवाहरूको हत्या गर्नेलाई कारवाहीको दायरामा ल्याउने दिशामा सरकार अगाडि नबढेको भन्दै चर्को असन्तुष्टि पोखेका छन्। गुरुङले गरेका लगातार पोस्टमा गृह प्रशासन र त्यसमा पनि गृहमन्त्री अर्याल असफल भएको भन्दै रिस पोखिएको छ। यसरी गृहमन्त्री अर्यालप्रति युवाहरूको आक्रोश हुनुको पछाडि यति ठूलो आन्दोलन र त्यसको जगमा बनेको सरकारले अहिलेसम्म दमनकारीहरूलाई खुलेआम छाड्नु हो भन्ने बुझ्न कठिन छैन। त्यसमाथि आन्दोलनमा दमन गरेको आरोप लागेका पात्रहरू खुल्लम खुल्ला चुनौती दिँदै हिँड्दा पनि सरकार मूकदर्शक बनेर बसेको देखिएको छ। अर्कोतर्फ भ्रष्टाचार नियन्त्रणका लागि उच्चस्तरीय आयोग नै गठन गरेर छानबिन गर्नुपर्ने माग पनि युवाहरूले उठाएका थिए, तर त्यो माग पूरा गर्न पनि सरकार अघि बढेको छैन, जसले गर्दा आन्दोलनले उठाएका मूल विषयवस्तुतर्फ गृहमन्त्री जान नखोजेको त होइन भन्ने आशंका जेनजीहरूमा बढाएको छ। आन्दोलनका घटनाक्रम छानबिनका लागि विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा उच्चस्तरीय जाँचबुझ आयोग गठन त गरिएको छ, तर लामो समयसम्म प्रहरीको नेतृत्वबाट पाउने सूचना समेत आयोगले नपाउँदा पनि गृहमन्त्रीले सहजीकरण गर्न सकेको देखिँदैन। बरु प्रहरी महानिरीक्षकलाई स्पष्टीकरण सोधेपछि मात्रै त्यो सूचना आयोगले पायो। कुरा यति मात्र होइन, निर्वाचन आयोगको सम्पर्क मन्त्रालय समेत गृह मन्त्रालय हुँदा निर्वाचनको आवश्यक माहौल बनाउने विषयमा पनि गृहमन्त्रीको भूमिका पर्याप्त भएन भन्ने चर्चा भइरहेको छ, जसले गर्दा आन्दोलनको जगमा बनेको सरकारको मुख्य जिम्मेवारी पाएका व्यक्तिले त्यो काम गर्न नचाहेको त होइन भन्ने प्रश्न गृहमन्त्री अर्यालमाथि उठेको छ। त्यसमाथि काठमाडौँका मेयर बालेन शाहले समेत गृहमन्त्रीलाई हटाउन प्रधानमन्त्री कार्कीलाई दबाब दिएको भन्ने खबर आएपछि प्रधानमन्त्रीको सचिवालयले विज्ञप्ति निकालेरै स्पष्टीकरण दिनु परेको थियो। यसरी समग्रमा हेर्दा जेनजी युवाके आन्दोलनको जगमा उभिएको सरकार गृहमन्त्री अर्यालका कारण लगातार आलोचित बनिरहेको छ। यस्तोमा जेनजीको आवाज नसुन्ने हो भने अनि जेनजीको भावना अनुरूप काम नगर्ने हो भने गृहमन्त्री अर्याल लामो समय पदमा बस्न पाउने छाँट देखिँदैन। अनि जसको आडबलले उनी गृहमन्त्री बने, अहिले उनी बालेनसँग पनि उनको दूरी बढेको छ। यति मात्र होइन, जेनजीका अगुवाहरू समेत लगातार गृहमन्त्रीको आलोचना गर्दै गृहमन्त्रीबाट उनको राजीनामा माग्न थालेका छन्, जसको सुरुवात जेनजी अगुवा सुदन गुरुङले आक्रोश पोख्दै सामाजिक सञ्जालमा गृहमन्त्रीप्रति लेखेका शब्दहरू बनेका छन्।
सुदन गुरुङले गृहमन्त्रीलाई अलोकप्रिय भन्दै नाना थरी शब्दले प्रहार गरेका छन्। गुरुङले त अर्याललाई महेश बस्नेतलाई किन पक्राउ नगरेको भन्दै प्रश्न पनि गरेका छन्। भावना राउतको फेसबुक स्ट्याटस सेयर गर्दै गुरुङले एउटै अभिव्यक्तिमा डाक्टर निकोलस भूषाललाई पक्राउ गरेको सरकारले बस्नेतलाई पक्राउ नगरेको भन्दै गृहमन्त्रीमाथि प्रश्न उठाएका हुन्। यसरी जेनजी नै खनिन थालेपछि गृहमन्त्री नैतिक सङ्कटमा परेका छन्। यस्तोमा अझै पनि गृहमन्त्रीको रवैया यही रहिरहे केवल गृहमन्त्री मात्र होइन, सिङ्गो सरकार नै अप्ठ्यारोमा पर्ने देखिन्छ। तर जेनजी आन्दोलनको भावना अनुसार काम गर्न नसकेको भन्दै आलोचना खेपेका गृहमन्त्री अर्यालले भने परिणाममुखी कामका लागि धैर्य गर्न आग्रह गरेका छन्। भएका काम बाहिर भन्न नमिल्ने बताउँदै उनले काम भने शुद्ध चित्तले गरिरहेको दावी गरेका छन्। जेनजीहरू केवल गृहमन्त्रीको काम गराइप्रति मात्र असन्तुष्ट छैनन्। उनीहरू भदौ 23 र 24 गते भएको जेनजीको प्रदर्शनका क्रममा भएका घटनाको छानबिन गर्न बनेको आयोग केवल भोलिपल्ट विध्वंसमा मात्र केन्द्रित भएको भन्दै असन्तुष्ट बनेका छन्। भदौ 24 गतेको तोडफोड र आगजनीमाथि प्रश्न उठाउँदा जेनजी आन्दोलनकारीले भदौ 23 पछि मात्रै भदौ 24 को अवस्था आएको तर्क गरेका छन्। तर सरकारले बनाएको छानबिन आयोगले भने केवल भदौ 24लाई केन्द्रमा राखेर जेनजी प्रदर्शनकारी पक्राउ गर्न थालेको उनीहरूको आरोप छ। जबकि भदौ 23मा कलिला नवयुवकहरू नमारिएको भए भोलिपल्ट भदौ 24 गते विध्वंस नहुने उनीहरू तर्क गर्छन्। तर जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको तोडफोडबारे जाँचबुझ गर्न गठन भएको आयोग भने सुरुवातमै भदौ 24 गतेमा केन्द्रित भएको देखिन्छ। आयोग गठन हुनासाथ आयोगले देशव्यापी रूपमा भएको तोडफोड र आगजनीको विवरण पठाउन सार्वजनिक सूचना निकालेको थियो। लगत्तै आयोग नक्कु जेलबाट भएका कैदीबन्दी घटनामा केन्द्रित भयो। यही कारण नक्कुका जेलर र थुनामा रहेका रवि लामिछानेसँग बयान पनि लिइयो। तर आन्दोलनका बेला सरकारको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग अहिलेसम्म बयान त के सामान्य सोधपुछ समेत गर्न सकेको छैन। जबकि आयोगको मुख्य काम नै जेनजी आन्दोलनका क्रममा भएको दमनको छानबिन गर्नु हो। तर ओली र लेखकलाई आयोगले बयानमा बोलाउन सकिरहेको छैन। बरु नक्कु जेलमा भएको तोडफोड, जेल ब्रेक र रवि रिहाईको विषयमा सोधपुछ गर्न आयोगले रविलाई जेलबाट सिंहदरबारमा झिकाएर बयान लिएको छ। तर भदौ 23 को घटनामा भने आयोगले प्रहरी प्रधान कार्यालयबाट विवरण मगाउने र केही प्रहरीको बयानमा सीमित हुने बाहेक अरू कुनै काम गर्न सकेको देखिँदैन, जो आलोचित बनेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, जेनजी आन्दोलनका घटना छानबिन गर्न बनेको आयोगले जेलका रविलाई निकालेर अनि जेलरको पनि बयान लिएको छ। तर यही आयोगले आन्दोलनका बेला सरकारको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग बयान त परको कुरा अहिलेसम्म सोधपुछसम्म गरेको छैन, जसले आयोग उनीहरू अनुकूल बनेको आशंका गरिएको छ। यता गृहमन्त्रीले समेत जेनजीको भावना अनुसार आन्दोलनमा दमन गरेको आरोप लागेका ओली र लेखकलाई पनि पक्राउ गर्न सकेका छैनन्, जसले गृहमन्त्रीसँग रिसाउने जेनजीको संख्या बढिरहेको छ। जेनजी आन्दोलनकै अगुवा सुदन गुरुङले त लगातार गृहमन्त्रीलाई निशाना नै बनाइराखेका छन्, जसले अब अर्याल गृहमन्त्रीबाट लखेटिने अनुमान सहज पारेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालका नम्बर 1 बिचौलिया दीपक भट्टका करतुत सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। मन्त्रीदेखि सरकारी कर्मचारीलाई घुस खुवाएर राज्यको सम्पत्ति लुट्न माहिर भनेर कहलिएका नेपालका नम्बर 1 बिचौलिया हुन् दीपक भट्ट। उनी यस्ता बिचौलिया हुन् जसले सुरक्षा निकायको बन्दोबस्तीको सामग्री खरिददेखि नोट छपाईसम्म लाभ लिँदै आएको आरोप छ। त्यसैले त पहिले पहिले ओली, देउवा वा प्रचण्ड प्रधानमन्त्री हुँदा उनीहरू समेत रिझाएर सत्ताबाट लाभ लिँदै आएका दीपक भट्ट शक्तिशाली बिचौलिया ठहरिए। ताल परे सत्ताको चाबी घुमाउने ल्याकत राख्ने यिनै दीपक भट्ट अब भने आफ्ना करतुतहरूको घडा भरिएपछि जेल जाने संकेत देखिएको छ। सम्पत्ति शुद्धिकरणसहित विभिन्न निकायले भट्टका सबै सम्पत्ति छानबिन गर्ने भएको छ। दर्जन बढी कम्पनी मार्फत राज्य कोष दोहन गरेर अमेरिका, दुबई र सिङ्गापुर सहित काठमाडौँ उपत्यकामा अकुत सम्पत्ति जोडेको उनीमाथि आरोप छ। यस्तोमा उनी दोषी देखिए ती सबै सम्पत्ति राज्यको हुनेछ। यस्तोमा उनको सम्पत्ति छानबिन गर्न नयाँ सरकारले संयुक्त अनुसन्धान टोली बनाउने गृह कार्य
सुरु गरेको छ, जसमा दीपक भट्ट मात्र होइन सुलभ अग्रवाल पनि फस्ने सम्भावना छ, जसका कारण यी दुवै अहिले सत्तालाई फकाउने दौडधुपमा छन्। आखिर के छ त यसको वास्तविकता अनि राज्य लुटेको आरोप लागेका भट्टका करतुतहरू के के हुन् त? हेरौँ यो रिपोर्ट।
कानुनी फन्दामा फस्दै नम्बर 1 बिचौलिया दीपक भट्ट। अकुत सम्पत्ति छानबिन गर्न संयुक्त छानबिन टोली बन्ने। दोषी देखिए जेल हुने, बच्न सुलभ अग्रवाल सहित दौडधुप। झट्ट हेर्दा तस्बिरमा देखिएका यी व्यक्ति कुनै आम व्यक्तिभन्दा फरक छैनन्, तर जब कुरा उनको करतुतको आउँछ तब उनको पहिचान सुनेर मानिस जिब्रो टोक्न बाध्य हुन्छन्। उनी हुन् व्यापारी भेषमा यस अघिका हरेक सरकारबाट लाभ लिन माहिर बिचौलिया दीपक भट्ट। उनी नेपालका यस्ता शक्तिशाली बिचौलिया हुन् जसले सत्तामा जुनसुकै दल हुँदा पनि लाभ नलिएको इतिहास छैन। तर यसपटक चाहिँ दीपक भट्ट जेल जान सक्ने संकेत देखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्ट तथा सुलभ अग्रवाल समूहले गैरकानुनी रूपमा आर्जन गरेको भनिएको अकुत सम्पत्तिको छानबिन गर्न संयुक्त अनुसन्धान टोली गठनको गृहकार्य थालेपछि उनीहरूको सातो गएको छ। भट्ट समूहले धेरै किसिमका नीतिगत भ्रष्टाचार गरी अकुत सम्पत्ति कमाएको आशंकामा विभागको नेतृत्वमा संयुक्त अनुसन्धान टोली गठनको गृहकार्य अघि बढाइएको छ, जसले भट्ट र अग्रवालको मनमा डङ्का पिटेको छ। हुन त दीपक भट्ट समूह विरुद्ध एक वर्ष अघि नै विभागमा उजुरी परेको थियो, तर तत्कालीन सरकारका उच्च पदस्थ अधिकारीहरूको दबावमा विभागले छानबिन गर्न सकेको थिएन। तर अहिले भने भट्ट समूह विरुद्ध जेनजी अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रधानमन्त्री सुशीला कार्की, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, अर्थ मन्त्रालय, गृह मन्त्रालय, नेपाल प्रहरी लगायतका निकायमा उजुरी दिएपछि विभागले संयुक्त अनुसन्धान टोली गठन गरी उच्च प्राथमिकताका साथ सो समूहको सम्पत्तिमाथि छानबिन गर्ने गृहकार्य अघि बढाएको हो। स्रोतका अनुसार अबको केही दिनभित्रै संयुक्त अनुसन्धान टोली गठन गरी सूक्ष्म र विस्तृत अनुसन्धान अघि बढाइने भएको छ। भट्ट समूहको विरुद्धमा पुरानै उजुरी पनि रहेको र अहिले थप नयाँ उजुरी पनि आएकाले अब छिट्टै अनुसन्धान र छानबिन अघि बढाउने तयारी रहेको स्रोत दावी गर्छ। त्यसमाथि नयाँ सरकारकी प्रधानमन्त्री सुशीला कार्की सहित अर्थमन्त्री रामेश्वर खनालले पनि भट्टका विषयमा चासो राखेकाले अब यो विषयमा सूक्ष्म अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाउने तयारी भएको स्रोतको दावी छ। यद्यपि यसपटक पनि भट्टमाथि कारबाही हुनेमा चाहिँ शङ्का छ, किनभने कुनै बेला भट्टकै सिफारिसमा दलहरूले ठाउँमा पुर्याएका उच्च प्रशासकहरू अहिले पनि पदमै रहेकाले उनीहरूले भट्टलाई कज्याउने ल्याकत नराख्ने आशंका छ। दलहरू सत्ताबाट गए पनि भट्टकै सिफारिसमा कुनै बेला कुर्सीमा पुगेका कारवाही गर्ने ठाउँका प्रशासकहरू अहिले पनि त्यही भएकाले भट्टमाथि नुनको सोझो गर्नैका लागि कतै कारवाही नहुने पो हो कि भन्ने आशंका छ। यस्तोमा जेनजीको दबावले अनुसन्धान हुने भए पनि सकेसम्म उनलाई चोख्याउन ती निकायका कुर्सीमा बसेकाहरूले जोडबल लगाउने पो हो कि भन्ने अनुमान गरिएको छ। किनभने अहिलेसम्म भट्टलाई कारवाही गर्न सक्ने कुनै सरकार बनेको छैन, किनभने उनी यति शक्तिशाली छन् कि ताल परे सत्ताको चाबी उनले नै घुमाउने गरेको बेला मौकामा चर्चा पनि चल्ने गरेको थियो। यस्तोमा यसपटक पनि सत्तासँग नजिक हुन भन्दै दीपक भट्ट सुदन गुरुङ नजिक पुगेको चर्चाहरू चलेका छन्। हुन त यसपटक तातिएको सम्पत्ति शुद्धिकरण विभागले भट्ट समूहले धेरै प्रकारका नीतिगत भ्रष्टाचार गरेर सम्पत्ति आर्जन गरेको हुन सक्ने देखिएकाले राजस्व अनुसन्धान विभाग, प्रहरी, राष्ट्र बैंक, अख्तियार लगायत सरकारका अन्य विभिन्न नियमनकारी निकायसँग समन्वय गरी संयुक्त अनुसन्धान टोली गठन गर्ने तयारी गरेको छ। साथै टोलीमा आवश्यकता अनुसार अन्य नियमनकारी निकायको प्रतिनिधि समेत राखिने भएको छ। यो प्रकरणमा अन्तर्राष्ट्रिय स्तरको अनुसन्धान पनि आवश्यक पर्न सक्ने भन्दै सो तयारी समेत भएको स्रोतको दावी छ। जेनजी अलायन्सले हालेको उजुरी तथा अन्य विभिन्न सूचनाका आधारमा भट्टको अमेरिका, दुबई र सिंगापुरमा घर र विभिन्न व्यवसाय रहेको आशंका छ र त्यही भएर विभागले यस प्रकरणमा अन्तर्राष्ट्रिय स्तरको अनुसन्धान गर्नुपर्ने निष्कर्ष निकालेको स्रोत बताउँछ। स्रोतका अनुसार भट्टको ललितपुरको सानेपामा 26 रोपनी जग्गामा विशाल दरबार रहेको सूचना पनि आएकाले यस सम्बन्धमा पनि छानबिन हुनेछ। त्यसैगरी काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानमा 1600 भन्दा बढी रोपनी जग्गा समेत रहेको सूचनाहरू बाहिरिएकाले विभागले भट्टको सम्बन्धमा परेका उजुरीहरूलाई मिहिन किसिमले केलाउने काम समेत गरिरहेको छ। भट्ट अग्रवाल लगायतको समूहले नेपालको सुरक्षा निकायको बन्दोबस्ती सामग्री तथा हतियार आपूर्ति, जलस्रोत क्षेत्र, बीमा तथा वित्तीय क्षेत्र लगायत राज्यको सबै संरचना र निकायमा सेटिङ मार्फत नीतिगत भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको दावी जेनजी अलायन्सले हालेको उजुरीमा गरिएको छ।
उजुरीमा भट्ट समूहले विभिन्न समयमा गरी 300 भन्दा बढी नीतिगत निर्णय गराएको, 100 भन्दा बढी कर्मचारी आफ्नो सेटिङमा राखेर वर्षौंदेखि राज्य कोषमा लुटपाट मचाएर खरबौं रुपैयाँ गैरकानुनी रूपमा आर्जन गरेको दावी गरिएको छ। स्रोतका अनुसार जेनजी विद्रोह अघि शासन सञ्चालन गर्दै आएका प्रधानमन्त्री, हरेक पार्टीका अध्यक्ष, प्रमुख नेता तथा अधिकांश मन्त्रीहरू भट्ट समूहको सहयोगीका रूपमा रहेका थिए। भट्ट समूहकै सेटिङमा नेपाल धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ, तत्कालीन नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल लगायतका दर्जनौं नियुक्ति भएको दावी स्रोतको छ। सिलवाल भने अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर गरिएपछि निलम्बनमा परेका थिए। हिमालयन रिइन्सुरेन्स कम्पनी स्थापना गरेपछि अहिले भट्ट समूहले आफ्नो इष्टमित्र र भातृ कम्पनी मार्फत नेपाल पुनर्बिमा कम्पनी लिमिटेडको पनि बहुमत सेयर जम्मा गरिसकेको छ। भट्ट एक्लैसँग मात्र पनि सो पुनर्बिमा कम्पनीको 17,21,000 किता छ। आजको बजार मूल्य अनुसार भट्टसँग रहेको सो सेयरको बजार मूल्य 2 अर्ब 40 करोड हुन आउँछ। नेपाल पुनर्बिमा कम्पनी लिमिटेड नेपालको एकमात्रै सरकारी बीमा कम्पनी हो। यसको अध्यक्षमा रहेका सुरेन्द्र पौडेल र प्रमुख कार्यकारी सुरेन्द्र थापा दुवै भट्टको सहयोगी र विश्वासपात्र रहेको चर्चा छ। जेनजी आन्दोलनका क्रममा शेरबहादुर देउवाका छोरा जयवीर देउवाको लगानी छ भनेर भाद्र 24 गते नक्साल स्थित हिल्टन होटल जलाइएपछि दीपक भट्ट र सुलभ अग्रवाल अप्ठ्यारोमा फँसेका छन्। सत्तामा भट्टको प्रभाव घटेपछि अहिले व्यावसायिक साझेदारहरूले हिमालयन स्टक एक्सचेन्जमा लगानी गरेको पैसा फिर्ता माग्न थालेका छन्। यसले गर्दा भट्ट र अग्रवाल दुवै यतिखेर ब्याङ्कको ऋण कर्जा बढाउन दौडधुपमा लागेको स्रोत बताउँछ। हिमालयन स्टक एक्सचेन्ज नआउने निश्चित भएका कारण व्यापारीहरूले आफ्नो 2-3 वर्षदेखि रोकिएको पैसा माग्नु स्वाभाविक रहेको चर्चा चलेको छ। यस्तोमा विगतका प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डलाई विभिन्न जालमा पार्दै नीतिगत भ्रष्टाचार मार्फत अर्बौं रुपैयाँ कुम्ल्याउन सफल विवादास्पद व्यवसायी दीपक भट्ट आफ्नो कालो करतुत र कारबाहीबाट उम्किन अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीसँग पहुँच विस्तार गर्न खोजिरहेको स्रोतको दावी छ। यसका लागि भट्ट समूहले कार्की निकट मानिएका उच्च पदस्थ र केही व्यावसायिक व्यक्तिहरूलाई भर्याङ बनाउने प्रयास गरिरहेको स्रोत बताउँछ। स्रोतका अनुसार सम्पत्ति शुद्धिकरणको फन्दाबाट मुक्त हुन भट्ट समूहले केही बहालवाला र केही पूर्व न्यायाधीश, सरकारी अधिकारी तथा केही व्यवसायीलाई पनि प्रयोग गरिरहेको छ। यसका लागि सो समूहले करोडौं रुपैयाँ खर्च गर्न आफूहरू तयार रहेको बताउँदै हिँडेको पनि स्रोतको दावी छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले भने यो प्रकरणमा प्रधानमन्त्री कार्कीले कसैको प्रभावमा नपर्ने र सम्बन्धित निकायबाट कडाइका साथ अनुसन्धान हुनेमा जोड दिएको बताएको छ। जेनजी अलायन्सले भट्ट समूहले लामो समयदेखि नेपालको सुरक्षा निकायको बन्दोबस्तीको सामग्री तथा हतियार आपूर्तिमा सेटिङ, जलस्रोत तथा वित्त क्षेत्रदेखि हरेक जसो निर्माण कार्य र खरिद कार्यको ठेक्कामा उच्च पदस्थसँग नियमित सेटिङ गरी खरबौं रुपैयाँको गैरकानुनी सम्पत्ति आर्जन गरेको भन्दै छानबिनका लागि प्रधानमन्त्री कार्यालय लगायतका विभिन्न निकायमा उजुरी दिएपछि भट्ट समूह अतालिएको छ। सम्पत्ति शुद्धिकरण विभागबाट प्रभावकारी छानबिन हुने हो भने भट्ट समूहको सबै सम्पत्ति जफत हुने र जेल जीवन बिताउनु पर्ने अवस्था आउन सक्ने अनुमान छ। त्यसैले भट्ट अहिले साम, दाम, दण्ड र भेदको नीति मार्फत प्रधानमन्त्री कार्की र उनका निकटहरूलाई प्रभाव र दबावमा पार्न अनेक खाले प्रपञ्च गरिरहेको स्रोत बताउँछ र यसमा भट्ट समूहकै अर्का विवादास्पद व्यापारी सुलभ अग्रवाल समेत रहेको बताइएको छ। भट्ट समूहलाई सहयोग गर्दै आइरहेका नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र पूर्व न्यायाधीशका एक व्यवसायी छोरा मार्फत भट्ट समूह प्रधानमन्त्री र उनी निकटस्थसँग सम्बन्ध राखी उम्कने दाउमा रहेको स्रोत बताउँछ। महानिर्देशक अधिकारीले प्राधिकरणबाट दिइने विभिन्न ठेक्कामा कन्सल्ट्यान्टका रूपमा नियुक्त गरेका एक व्यक्ति र सुभाष श्रेष्ठ नामक ठेकेदार प्रयोग गरेर भट्ट समूहको पहुँच विस्तार गर्न लागेको स्रोतको दावी छ। यसरी भटाभट पोल खुल्दै गएपछि नेपालका नम्बर 1 बिचौलिया दीपक भट्ट अहिले छटपटिएका छन्। तर यो सरकारले पनि उनलाई कारवाही गर्न सक्छ कि सक्दैन त्यो भने पर्खाइको विषय बनेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, बिचौलिया दीपक भट्टमाथि दर्जन बढी कम्पनी मार्फत राज्य कोषको दोहन गरी काठमाडौँ उपत्यकामा मात्रै 1600 रोपनी जग्गा जोडेको आरोप छ। यति मात्र होइन, अमेरिका, दुबई र सिङ्गापुरमा पनि व्यवसाय चलाएको आरोप लागेको छ। यस्तोमा राज्यको सम्पत्ति दोहन गरेर यी सबै सम्पत्ति कमाएको भन्दै उनको सम्पत्ति फिर्ता लिन जेनजी अलायन्सले माग गरेको छ, जसका कारण यस अघिका कुनै पनि सरकारले कारवाही गर्न नसकेका भट्ट अब भने छानबिनमा तानिने भएका छन्। भट्ट समूहको अकुत सम्पत्ति छानबिन गर्न संयुक्त अनुसन्धान टोली गठनको गृह कार्य समेत सुरु भइसकेको छ। यति मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको अनुसन्धानमा समेत उनी तानिने सम्भावना छ, जसका कारण अहिले भट्ट र सुलभ अग्रवाल दौडधुपमा छन्। यस्तोमा उनीहरूमाथि कारवाही हुन्छ हुन्न त्यो पर्खाइको विषय बनेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 फोन पनि गर्न सक्नुहुन्छ।
लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।